सकेका छन्। जम्मा 8 महिना मात्र उडान भरेको करिब 31 अर्ब रुपियाँ पर्ने यस वाइड बडी एयरबस 330 जहाज त्रिभुवन विमानस्थलको धावन मार्गमा अवतरण गर्दा अगाडिको चक्का भाँचिएपछि यो जहाज ग्राउन्डेड भएको थियो। 1.5 वर्षदेखि यो जहाज त्यत्तिकै थन्किरहेको देखेपछि क्याप्टन वेद उप्रेतीले काठमाडौँमा पनि एभिएसन म्युजियम बनाउने सोच लिएका हुन्। तत्पश्चात नेपाल नागरिक उड्डयन प्राधिकरण तथा वेद उप्रेती ट्रस्टको सहकार्य अन्तर्गत यस जहाजलाई काठमाडौँको मुटुमा राखेर कलात्मक र वैज्ञानिक तरिकाले एभिएसन म्युजियम निर्माण गरिएको हो। यस्तो विशाल विमानलाई विमानस्थलको पूर्वी भागबाट म्युजियम भएको यस स्थानसम्म ल्याइ पुर्याउन दर्जनौं स्वदेशी तथा विदेशी विमान टेक्निसियनहरूले 4 महिना लगातार काम गर्नु परेको थियो।
इन्डोनेसियाली।
होइन के फाइटर जेट हो यो? Fighter jet.
Fighter jet होइन, पुरानो प्लेन।
साथी खोइ त।
यो पनि फाइटर जेटहरू।
ल। छैन, क्याप्टेनलाई छ, क्याप्टेन को पाइलटलाई। क्याप्टेन साहब, के छ हालखबर?
ठिक छ।
म्युजियम हो। के के देखिँदैछ त्यो चाहिँ
त्यसबाहेक पनि म्युजियमभित्र आफ्नो इच्छा अनुसार खाजा समेत किनेर खान पाइन्छ। खाजा पसलको पनि व्यवस्था रहेको छ। हामीले यहाँनिर आइसक्रिम पनि खाएका थियौँ।
गर्मीको सिजन छ, हामी यहाँ आइसक्रिम खान लाग्दैछौँ। यो सिनामंगलस्थित एभियन म्युजियममा आएर